सर्वप्रथम उपस्थित सबैजनामा मेरो नमस्कार छ। यस समूहकी अध्यक्ष श्री सरस्वता विकज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
अध्यक्षताको आसन सेक्ने अतिथि होइन, अध्यक्षताको आसन।
र त्यसै गरी वडा अध्यक्ष श्री नारायण खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नमस्कार है सबैलाई।
नमस्ते।
त्यसै गरी यस नौलो बिरुवा समूहकी सदस्य र वडा सदस्य श्री हिमकला ताम्राकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी
बस्न उता
सदस्य श्री बाबुराम बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित श्री प्रेम खड्का लगायतका अशोक खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
ताली बजाऊ, ताली बजाऊ।
त्यसै गरी अतिथिलाई टीका र मालाले सम्मान गर्नको लागि सुरक्षा विक र प्रेमकला विकज्यूलाई अनुरोध गर्न चाहन्छु।
ताली त बजाऊ कमसेकम।
पर्दैन पर्दैन।
आउँछ पनि भएन नि।
यस्तै आधी घन्टा सुनाउनु पर्दैन सबै।
भोलि।
बाबुको त कपाल त छ रे।
सुन्नु
त्यसरी नै टीका र मालाको कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी स्वागत मन्तव्यका लागि यसै समूहकी अध्यक्ष श्री सरस्वता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, स्वागत होइन, स्वागत मन्त्री पनि उहाँले भ्याउने हो लास्ट अध्यक्ष हो, बुझ्यो नि?
सबैले फेरि नजान्ने मान्छेलाई काम राखिदिन्छु।
समापन उहाँले सिस्टम उहाँले समापन अध्यक्ष भएपछि उहाँले समापन गर्ने सिस्टम गर्यो नि।
उहाँले समापन गर्ने,
स्वागत मन्त्री उहाँलाई त्यसपछि मलाई होला, त्यसपछि उहाँले समापन गर्नुहुन्छ नि।
त्यसै गरी आफ्ना भनाइहरू राख्नका लागि उपस्थित वडा सदस्य श्री बाबुराम बस्यालज्यूलाई अनुरोध गर्दछु।
ताली त बजाएको।
नौलो बिरुवा
दुखाम लाग्यो त्यहाँ
नौलो बिरुवा दलित महिला समूह र यहाँ उपस्थित सम्पूर्ण यस समूहका महिला दिदीबहिनीज्यूहरू र यहाँ उपस्थित अन्य अतिथिज्यूहरू र यसै गरेर यो छाप यस हाम्रो इकाइको बजेटबाट जस्तै तपाईँहरूले बाख्रा दिनुभयो र यसैलाई राम्रोसँग पालन पोषण गर्नुहोला भन्दै बिदा हुन्छु।
धन्यवाद बाबुराम बस्यालज्यूलाई। त्यसै गरी यसै समूहकी सदस्य र वडा सदस्य श्री हिमकला ताम्राकारज्यूलाई आफ्ना मन्तव्यहरू राख्नका लागि अनुरोध गर्दछु।
म त बुढा मान्छे
आज यस समूह नौलो बिरुवा दलित महिला कृषक समूहका
सरस्वती विक र वार्ड अध्यक्ष नारायण खड्काज्यू र वार्ड सदस्य बाबुराम बस्नेतज्यू अनि पेदम खड्काज्यू र अशोक खड्काज्यू र लगायत यहाँ सम्पूर्ण समूहका दिदीबहिनीहरूमा मेरो पूर्ण नमस्कार। र यहाँ हामीले धेरै सङ्घर्ष गऱ्यौँ।
उन्नत जातका बाख्रा वितरण सनपा 12 वडा कार्यालयबाट 50,000 रुपियाँ सहयोग।
थोरै 10 रुपियाँबाट उठाउँदै यहाँसम्म आएर हामीले धेरै धेरै प्रगति गर्दै बिरामी हुनुहुन्छ, बिरामीहरूलाई पनि 2-4 हजार भए पनि हामीले सहयोग गर्दै आयौँ। र कोही सुत्केरी हुनुहुन्छ, सुत्केरीलाई पनि अब हामीले खाना खर्च अड्केको छ भने हामीले त्यहाँ पनि लगेर दिने गऱ्यौँ र बाख्रा पनि पाल्ने गऱ्यौँ।
यो समूहले के के गरेको छ भन्ने कुरा वडा सदस्य हिमकालालजीले भन्दै हुनुहुन्छ अहिले।
हामी थोरै थोरै गर्दै यहाँसम्म आउँदा हाम्रो दिदीबहिनीहरूले बुझ्नु भएन। हामी 30 जना थियौँ, 30 जनामा पनि छुटेर हामी 15 जना भयौँ। 15 जना हुँदा हामी 100 रुपियाँसम्म अहिले बचत उठाउने गर्छौँ। उठाउँदै गर्दा हामीले धेरै दिदीबहिनीहरूमा सहयोग गर्दै नै जान्छौँ। हामीले धेरै विपद परेको छ भने हामीले ब्याज मात्रै नलगाएर निःशुल्क उपचारको लागि पनि दिँदै आएका छौँ। र हामीले त्यसै गरी अहिले वार्डमा पनि धेरै सन्दर्भमा लागेर र हामी वार्ड 10 राखौँ भन्ने मनसायले गर्दा हामीले 50,000 राखेका छौँ र
उन्नत जातका बाख्राहरू वितरण कार्यक्रममा सनपा 12 का वडा अध्यक्ष नारायण खड्का पनि उपस्थित, सनपा 12 का जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्छ।